Hello everyone, welcome to our new series of technical analysis. आजको भिडियोमा हामीहरू बेसिस अफ टेक्निकल एनालाइसिसको बारेमा कुरा गर्छौँ। यो भिडियोमा हामीहरू सपोर्ट, रेजिस्टेन्स अनि त्यसपछि ट्रेन्ड लाइनको बारेमा कुरा गर्छौँ। र फर्स्टमा चाहिँ हामीहरू सपोर्टको बारेमा कुरा गरौँ। सपोर्ट भनेको चाहिँ के हो त? सपोर्ट भनेको चाहिँ यस्तो खालको एउटा प्राइस लेभल हो जुन लेभलमा चाहिँ प्राइस आएपछि त्यो लेभलमा चाहिँ बायरहरू एक्टिभ हुन्छन् र त्यो लेभलबाट चाहिँ प्राइस चाहिँ बढेर माथि जाने चान्स हाई हुन्छ। त्यस्तो लेभललाई चाहिँ हामीहरूले सपोर्ट लेभल भन्छौँ। त्यसै गरी रेजिस्टेन्स भनेको चाहिँ के हो त? रेजिस्टेन्स भनेको चाहिँ यस्तो खालको एउटा लेभल हो जुन लेभलमा प्राइस पुगेपछि त्यो लेभलमा चाहिँ सेलरहरू एक्टिभ हुन्छन् र त्यहाँबाट चाहिँ सेलिङ प्रेसर आउन सक्छ। हो, त्यस्तो खालको लेभललाई चाहिँ हामीहरूले रेजिस्टेन्स लेभल भन्छौँ। र अब चाहिँ हामीहरूले प्र्याक्टिकल्ली सपोर्ट र रेजिस्टेन्स ड्र गर्न सिक्छौँ। र सपोर्ट ड्र गर्नको लागि चाहिँ फर्स्टमा हामीहरूले के चिज आइडेन्टिफाई गर्नुपर्छ भन्दाखेरि मार्केट चाहिँ यसरी घटेर आइरहेको छ। घटेर आउँदाखेरि हामीहरूले मिनिमम पनि दुईवटा पोइन्ट जुन सेम लेभलमा लो पोइन्ट बनेको हुन्छ त्यसलाई चाहिँ हामीहरूले टच गराएर बनाउन सक्छौँ। फर इक्जाम्पल यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मार्केट घटेर आइरहेको छ, यो लेभलमा एउटा लो पोइन्ट बनाएको छ र अर्को चाहिँ यहाँनिर लो पोइन्ट बनाएको छ। हो, अब हामीहरूले यसलाई चाहिँ यसरी यहाँनिर ड्र गरौँ। अब यहाँनिर के देख्न सकिन्छ भन्दाखेरि चाहिँ मार्केट घटेर आयो, यो लेभलबाट मार्केट बढ्यो, त्यसपछि फेरि घटेर आयो, फेरि यही लेभलबाट मार्केट बढेको छ। हो, यो लेभल भनेको चाहिँ एउटा सपोर्ट लेभल हो। किन भन्दाखेरि यो प्राइसको लेभलबाट चाहिँ मार्केट तल जान सकिरहेको छैन, किनकि यो लेभलमा आएपछि चाहिँ एकदम बायरहरू एक्टिभ छन् र बायरहरूले चाहिँ प्राइसलाई चाहिँ तल जान दिइरहेका छैनन्, किनकि माथि नै प्राइसलाई लग्न खोजिरहेका छन्। हो, यस्तो लेभललाई चाहिँ हामीहरूले सपोर्ट लेभल भन्छौँ। यसमा चाहिँ जतिवटा धेरै लो पोइन्ट्सहरू यसरी टच हुन्छ त्यति नै सपोर्ट लेभललाई चाहिँ हामीहरूले स्ट्रङ मान्छौँ। यदि यसमा थोरै लो पोइन्ट टच छ भने त्यो सपोर्ट लेभल चाहिँ अलि त्यति स्ट्रङ मानिँदैन, तर यसमा चाहिँ धेरैवटा म्याक्सिमम् लो पोइन्टहरू यहाँनिर टच छ भने त्यो चाहिँ एकदम स्ट्रङ खालको सपोर्ट लेभलको त्यसले काम गर्छ। अब प्राइस यहाँबाट झरेर आएको छ यो लेभलमा र यहाँबाट बढ्यो, त्यसपछि फेरि डाउन आयो, यो लेभलबाट बढेको छ। देख्न सक्नुहुन्छ यो एउटा स्ट्रङ खालको सपोर्ट लेभल हो। अब यसको बेसिसमा तपाईँहरूले ट्रेड पनि गर्न सक्नुहुन्छ। र फर्स्टमा चाहिँ अब म तपाईँहरूलाई रेजिस्टेन्स भनेको के हो भनेर पनि सिकाउँछु। अब मैले अघि भनेअनुसार रेजिस्टेन्स भनेको चाहिँ जुन लेभलबाट चाहिँ एउटा सेलिङ प्रेसर आउन सक्छ। हो, अब रेजिस्टेन्स ड्र गर्नको लागि चाहिँ हामीहरूले हाई पोइन्ट, जुन प्राइस बढ्दाखेरि जुन हाई पोइन्ट हुन्छ यसलाई चाहिँ हामीहरूले यसरी ड्र गर्न सक्छौँ हाई पोइन्टमा लगाएर। यहाँनिर देख्न सक्नुहुन्छ एउटा हाई भनेको यो लेभलमा छ, अर्को हाई भनेको यहाँनिर सेम लेभलमा यहाँनिर दुईवटा हाई पोइन्ट यहाँनिर बनेको छ। यो लेभलबाट मार्केट माथि जान सकेको छैन, यस्तो लेभललाई चाहिँ हामीहरूले रेजिस्टेन्स भन्छौँ। हो, यो लेभलमा चाहिँ सेलर एक्टिभ छन् भने यो माथिको लेभलमा, यो लेभलमा सेलर एक्टिभ छन् भने यो तलको लेभलमा चाहिँ बायरहरू एक्टिभ छन्। जब जब प्राइस चाहिँ यो लेभलको रिजनमा आउँछ तब तब चाहिँ बायरहरूले मार्केटलाई बढाएर माथि लगेका छन् र जब चाहिँ फेरि यो माथिल्लो लेभलमा चाहिँ प्राइस आएको छ यो लेभलबाट चाहिँ सेलिङ प्रेसर आएको छ। हो, त्यसैले यो चाहिँ एउटा हाम्रो सपोर्ट लेभल भयो र यो रेजिस्टेन्स लेभल। अब यसको बेसिसमा कसरी ट्रेड गर्ने त? अब यसको बेसिसमा ट्रेड गर्नको लागि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि मार्केट यसरी डाउन आयो, एकचोटि यो लेभलमा सपोर्ट लिएर बढ्यो, त्यसपछि फेरि नेक्स्ट टाइम पनि यो लेभलमा मार्केटले सपोर्ट लिएर बढ्न थालेपछि तपाईँहरूले चाहिँ बाई गर्न सक्नुहुन्छ र रेजिस्टेन्समा पुगेपछि यो लेभलमा सेल गरिदिन सक्नुहुन्छ। हो, यसरी पनि हामीहरूले ट्रेड गर्दै खेल्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मल्टिपल टाइम्स सपोर्टमा आयो, त्यसपछि बढेर रेजिस्टेन्समा गएपछि फेरि मार्केट घट्यो, फेरि सपोर्ट रेजिस्टेन्स, यसरी नै मार्केटले खेलिरहेको हुन्छ। र अब हामीहरूले चाहिँ यो सपोर्टलाई यही लेभलमा मात्र ड्र गर्न सक्छौँ भन्ने छैन, यसलाई डिफ्रेन्ट टाइम फ्रेममा पनि ड्र गर्न सकिन्छ, सानो सानो टाइम फ्रेममा। र अब चाहिँ म तपाईँहरूलाई यसलाई यो लेभलतिर पनि ड्र गरेर देखाउँछु। अब यहाँनिर चाहिँ कसरी आइडेन्टिफाई गर्ने त सपोर्ट ड्र गर्नको लागि? अब मलाई चाहिँ अब प्राइस चाहिँ कुन लेभलमा आयो भने चाहिँ फर्किन्छ भनेर हेर्नु छ। अब त्यसको लागि चाहिँ मैले एउटा सपोर्ट ड्र गर्नु पर्यो। अब सपोर्ट ड्र गर्नको लागि चाहिँ फर्स्टमा हामीहरूले यसरी लो पोइन्टहरू हेर्छौँ। यहाँनिर पुरानो पुरानो हिस्ट्री हेर्दाखेरि पनि हामीहरूलाई थाहा हुन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ यो लेभलमा पनि हामीहरूको एउटा सपोर्ट लेभल छ। किन भन्दाखेरि यो लेभलबाट प्राइस बढेर गयो, त्यसपछि यहाँनिर एकचोटि प्राइस डाउन आएको छ, यो लेभलमा चाहिँ प्राइस डाउन आएको छ, यो लेभलबाट चाहिँ मार्केट तल जान सकेको छैन। त्यसपछि फेरि नेक्स्ट टाइम पनि यहाँनिर दुईचोटि, अर्कोचोटि पनि यहाँनिर प्राइस डाउन आयो, तर यो लेभलबाट फेरि बायरहरूले प्राइसलाई उठाएर माथि लगेका छन्। हो, अब आउने दिनमा के हुनसक्छ भन्दाखेरि यदि प्राइस घट्यो भने पनि यो लेभलमा आएर बढेर फेरि माथि जाने चान्स हुन्छ। किन भन्दाखेरि यो लेभलमा पहिला पनि बायरहरू एक्टिभ थिए। यो लेभलमा जब प्राइस आएको थियो यो बेला बायरहरूले उठाएर प्राइसलाई माथि लगेका थिए। हो, अब नेक्स्ट टाइम पनि फेरि प्राइस घटेर यही लेभलमा आउँछ भने प्राइस बढेर जाने चान्स एकदम हाई हुन्छ, किनकि यो लेभलमा चाहिँ बायरहरू बसिरहेका छन् र यो लेभलमा आएपछि चाहिँ मार्केट बढेको छ। र यसको लागि हामीहरूले अब रेजिस्टेन्स पनि ड्र गर्न सक्छौँ। अब यहाँ अर्को रेजिस्टेन्स चाहिँ अब कसरी ड्र गर्ने भन्दाखेरि अब हामीहरूले यसको बेसिसमा ट्रेड गर्ने हो भने मार्केट चाहिँ घटेर यो यदि सपोर्ट लेभलमा आयो र सपोर्ट लेभलमा चाहिँ मार्केटले सपोर्ट लिएर बढ्न लाग्यो भने हामीहरूले बाई गर्न सक्छौँ। अब हामीहरूले सेल चाहिँ कुन बेला गर्न सक्छौँ भन्दाखेरि त्यसको लागि चाहिँ हामीहरूले रेजिस्टेन्स लेभललाई ड्र गर्नुपर्छ। रेजिस्टेन्स लेभल ड्र गर्नको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एउटा हाई पोइन्ट छ। हो, यो लेभलबाट चाहिँ मैले यसरी ड्र गर्न सक्छु। यहाँनिर एउटा रेजिस्टेन्सको लेभल यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा रेजिस्टेन्स लेभल हो। किन भन्दाखेरि मार्केटले यो पहिला पनि यो लेभललाई ब्रेक गर्न सकेको थिएन। यो मार्केट डाउन छ, यो लेभल डाउन थियो र मार्केट यसरी बढेर जाँदाखेरि यो लेभलमा चाहिँ मार्केटमा चाहिँ एउटा राम्रो खालको सेलिङ प्रेसर आएको थियो। त्यसपछि मार्केट डाउन भयो। त्यसै गरी फेरि मार्केट बढेर जाँदाखेरि यो लेभलमा चाहिँ मार्केटले रेजिस्टेन्स लियो। यो लेभलबाट फेरि सेलिङ प्रेसर आएको थियो र मार्केट चाहिँ अहिले यसरी डाउन आइरहेको थियो, देख्न सक्नुहुन्छ यहाँनिर। हो, जबसम्म चाहिँ यो रेजिस्टेन्स लेभल ब्रेक हुँदैन तबसम्म चाहिँ मार्केटमा चाहिँ सेलिङ प्रेसर आउने चान्स हाई हुन्छ। हो, त्यसैले यदि तपाईँहरूले चाहिँ यो सपोर्टमा आएपछि ट्रेड लिनुहुन्छ भने यो रेजिस्टेन्सको नजिक पुगेपछि सेल गर्न सक्नुहुन्छ। र यदि यो रेजिस्टेन्स लेभल फेरि ब्रेक हुन्छ भने चाहिँ तपाईँहरूले अर्को नेक्स्ट रेजिस्टेन्स लेभल जुन छ त्यो हेर्न सक्नुहुन्छ। जस्तो अब मार्केट बढेर जाँदा यसको पहिलो रेजिस्टेन्स लेभल भनेको यो लेभलमा छ, किनकि यो लेभलबाट सेलरहरू एक्टिभ भएको थियो, यो लेभलबाट सेलिङ प्रेसर आएको थियो। अब यो जुन यो सेलरहरू एक्टिभ भएको लेभललाई फेरि मार्केटले तोडेर माथि जान्छ भने त्यसपछि हामीहरूले नेक्स्ट अर्को सेलर एक्टिभ हुने एरिया कुन हो त भनेर हामीहरूले फाइन्ड गर्न सक्छौँ, जुन चाहिँ यहाँनिर छ 3200 लेभल हो। यो लेभलबाट पनि एउटा सेलिङ प्रेसर आएको थियो। हो, यो लेभलमा पुगेपछि पनि हामीहरूले मार्केट घट्न लाग्यो भने यो लेभलमा पनि बेच्न सक्छौँ। अब म तपाईँहरूलाई यसको अर्को पनि एउटा सपोर्ट र रेजिस्टेन्सको बारेमा कुरा बताउँछु। कस्तो भन्दाखेरि मार्केट चाहिँ यहाँबाट बढेर गएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा रेजिस्टेन्स लेभल हो। जब मार्केटले चाहिँ यो रेजिस्टेन्स लेभललाई ब्रेक गर्छ, म यहाँ ड्र गरेर तपाईँहरूलाई देखाइदिन्छु। मार्केटले चाहिँ यो resistance level multiple time break गर्न सकेको थिएन, तर यो पालि चाहिँ मार्केटले चाहिँ रेजिस्टेन्स लेभललाई ब्रेक गरेर माथि गएको छ। हो, मार्केटले चाहिँ यो रेजिस्टेन्स लेभललाई ब्रेक गरेर माथि गएपछि यो पहिलाको रेजिस्टेन्सले चाहिँ अब सपोर्टको काम गर्छ। हो, अब मार्केट के अरे घटेर यही लेभलमा आउँछ भने पनि यो पहिलाको जुन रेजिस्टेन्स थियो यसले चाहिँ सपोर्टको काम गर्छ। हो, जबसम्म चाहिँ यो प्राइस ब्रेक गर्न सक्दैन, मार्केट यो रेजिस्टेन्सको तल हुन्छ, तबसम्म चाहिँ यसलाई हामीहरूले रेजिस्टेन्स भन्छौँ। जब चाहिँ यो रेजिस्टेन्सको लेभललाई ब्रेक गरेर मार्केट माथि जान्छ त्यसपछि चाहिँ यो रेजिस्टेन्स लेभल चाहिँ एउटा सपोर्टको लेभल बन्छ। हो, र त्यसै गरी यो एउटा अहिलेको लागि हाम्रो सपोर्ट लेभल छ। यदि मार्केटले यो लेभललाई होल्ड गर्छ भने, होल्ड गरेर यहाँबाट फर्किन्छ भने यसलाई हामीहरूले सपोर्ट लेभलै भन्छौँ। तर यदि मार्केटले चाहिँ यो सपोर्ट लेभललाई ब्रेक गरेर तल आउँछ भने यसले चाहिँ पछिको दिनमा चाहिँ यसले रेजिस्टेन्सको काम गर्छ। किन भन्दाखेरि हामी सपोर्ट लेभलको तल आएपछि यो लेभलले चाहिँ एउटा रेजिस्टेन्सको काम गर्छ र यो लेभलबाट चाहिँ फेरि मार्केट चाहिँ डाउन आउने चान्स हुनसक्छ या यो लेभलबाट चाहिँ एकदम सेलिङ प्रेसरहरू आउन सक्छ। यसरी चाहिँ हामीहरूले सपोर्ट र रेजिस्टेन्सको बारेमा बुझ्न सक्छौँ। र अब चाहिँ हामीहरू ट्रेन्ड लाइनको बारेमा कुरा गर्छौँ। ट्रेन्ड लाइन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ट्रेन्ड लाइन भनेको चाहिँ एउटा स्ट्रेट लाइन हो, जसले चाहिँ हामीहरूले चाहिँ एउटा ओभरअल ट्रेन्डको डिरेक्सन पत्ता लगाउन सक्छौँ। र ट्रेन्ड लाइनबाट पनि हामीहरूले सपोर्ट लिन्छ कि लिँदैन, रेजिस्टेन्स कहाँ हो भनेर पत्ता लगाउन सक्छौँ। र ट्रेन्ड लाइन ड्र गर्नको लागि पनि हामीहरूले के भन्दाखेरि ल ट्रेन्ड लाइन ड्र गर्नको लागि पनि हामीहरूले त्यसलाई चाहिँ अप ट्रेन्डको लागि ड्र गर्दैछौँ कि डाउन ट्रेन्डको लागि भनेर फर्स्टमा बुझ्नुपर्ने हुन्छ। यदि तपाईँहरूले चाहिँ ट्रेन्ड लाइन अप ट्रेन्डको लागि ड्र गर्दै हुनुहुन्छ भने मिनिमम पनि तपाईँहरूले दुईवटा लोवर पोइन्टलाई चाहिँ ड्र गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ ट्रेन्ड लाइन ड्र गरेको छु। यहाँनिर चाहिँ एउटा लो पोइन्ट भनेको यो लेभल, त्यसपछि अर्को लो पोइन्ट भनेको यो लेभल हो। जब जब चाहिँ मार्केट यो ट्रेन्ड लाइनको माथि गइरहेको छ, यो बेलासम्म चाहिँ हामीहरूले मार्केट चाहिँ ल अप ट्रेन्डमा छ है भन्न सक्छौँ। र जब चाहिँ यो ट्रेन्ड लाइनलाई यसरी मार्केटले ब्रेक गर्छ त्यसपछि हामीले के भन्न सक्छौँ भन्दाखेरि अब चाहिँ मार्केट चाहिँ ल हल्का मार्केटमा करेक्सन आयो, अलिकति डाउन ट्रेन्डमा छ भन्न सक्छौँ हामीले। हो, यो पनि ठ्याक्कै सपोर्ट रेजिस्टेन्स जस्तै हो। जब जब यो ट्रेन्ड लाइनको माथि मार्केट खेल्छ, जब चाहिँ यो ट्रेन्ड लाइनलाई आएर टच गरेर यो लेभलबाट मार्केट फर्किन्छ, यस्तो लेभलमा चाहिँ एउटा सपोर्ट क्रिएट हुन्छ र यो लेभलबाट चाहिँ मार्केट बढेर जान्छ भन्न सक्छौँ। त्यसै गरी जब चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गर्छ त्यसपछि चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ मार्केटले एज अ रेजिस्टेन्सको पनि काम गर्छ र यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि मार्केट चाहिँ तल जान्छ भनेर हामीले बुझ्न सक्छौँ। यो चाहिँ अब मैले लङ टर्मको लागि यो एउटा ट्रेन्ड लाइन तानेको थिएँ। हामीले यहीँबाट ट्रेन्ड लाइन तान्नुपर्छ भन्ने छैन, यसलाई पनि डिफ्रेन्ट ठाउँबाट हामीहरूले ट्रेन्ड लाइन ड्र गर्न सक्छौँ। जस्तो इक्जाम्पलको लागि यहाँनिर पनि हामीहरूले एउटा ट्रेन्ड लाइन ड्र गर्न सक्छौँ। देख्न सक्नुहुन्छ मार्केट यो ट्रेन्ड लाइनमा आयो, यो लेभलमा आएपछि बायरहरू एक्टिभ भए। हो, यो लेभलबाट चाहिँ बायरहरूले चाहिँ फेरि प्राइस बढाएर माथि लगे, फेरि अर्कोचोटि पनि यो ट्रेन्ड लाइनलाई टेस्ट गर्न आयो, यो ट्रेन्ड लाइनलाई टेस्ट गर्न आएपछि फेरि यो लेभलमा पनि बायरहरू एक्टिभ भए र मार्केटलाई माथि लगे। र जब चाहिँ यो ट्रेन्ड लाइनले नेक्स्ट टाइम टेस्ट गर्न आउँदाखेरि यो ट्रेन्ड लाइनले चाहिँ सेलिङ प्रेसर होल्ड गर्न सकेन, त्यसपछि चाहिँ मार्केट चाहिँ लगातार डाउन गइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। हो, त्यसैले यो ट्रेन्ड लाइनको माथि खेलुन्जेल मार्केट अप ट्रेन्डमै थियो, तर यो ट्रेन्ड लाइन जब ब्रेक गरेर मार्केट तल आयो त्यसपछि चाहिँ मार्केटमा अलिकति केही डाउन ट्रेन्ड, केही करेक्सनहरू यहाँ आएको हामीले देख्न सक्छौँ। यो चाहिँ हामीहरूले चाहिँ अप ट्रेन्डको लागि ट्रेन्ड लाइन ड्र गर्दाखेरि यसरी लो लो पोइन्ट टच गराएर ट्रेन्ड लाइन ड्र गर्न सक्छौँ भने डाउन ट्रेन्डको लागि ड्र गराउँदाखेरि चाहिँ यसरी हाई हाई पोइन्टलाई चाहिँ टच गराएर हामीहरूले ड्र गर्न सक्छौँ। हो, यो ट्रेन्ड लाइनले पनि सपोर्ट र रेजिस्टेन्सको काम गर्छ। जब कि अघि मैले तपाईँलाई देखाएको थिएँ यसरी ट्रेन्ड लाइन ड्र गर्दाखेरि जब जब यो ट्रेन्ड लाइनको माथि आउँछ यसले चाहिँ एउटा सपोर्टको काम गर्छ। र जुन अहिले चाहिँ मैले डाउन ट्रेन्डको लागि यहाँनिर ड्र गरेको छु, डाउन ट्रेन्डको लागि ड्र गर्दाखेरि मैले हाई हाई पोइन्टलाई टच गराएको छु। हो, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्राइस चाहिँ यो ट्रेन्ड लाइनको तल खेलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो मैले ट्रेन्ड लाइन ड्र गरेँ एउटा हाई पोइन्टमा, प्राइस चाहिँ यो ट्रेन्ड लाइनको तल खेलिरहेको छ यसरी। अब यो ट्रेन्ड लाइनलाई एकचोटि मार्केटले टच गर्न गयो, हो यो टच गर्न गयो, तर यो लेभलमा ट्रेन्ड लाइन मार्केटले ब्रेक गर्न सकेन। हो, मार्केटले ब्रेक गर्न सकेन भने फेरि मार्केट तलै आफ्नै ट्रेन्ड जुन तल जुन गइरहेको छ त्यही ट्रेन्डमै जान्छ भनेर बुझ्न सक्छौँ। यो ट्रेन्ड लाइनलाई टच गऱ्यो, फेरि मार्केट डाउन आयो, त्यसपछि फेरि नेक्स्ट टाइम यो ट्रेन्ड लाइनलाई ब्रेक गर्न एटेम्प गऱ्यो, यो पालि पनि सकेन, डाउन आयो। र जब चाहिँ मार्केटले चाहिँ यो ट्रेन्ड लाइन जुन पहिल्यैदेखि मल्टिपल टाइम ब्रेक गर्न खोजेको थियो यसलाई ब्रेक गर्यो, त्यसपछि चाहिँ मार्केटमा बिस्तारो बिस्तारो माथिको मुभ आएर यहाँनिर बढेको हामीहरूले देख्न सक्छौँ। हो, त्यसैले यो ट्रेन्ड लाइनबाट पनि हामीहरूले एउटा सपोर्ट र रेजिस्टेन्स पत्ता लगाउन सक्छौँ। जस्तो यहाँ देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनले यहाँ रेजिस्टेन्सको काम गरेको छ, किनकि यो लेभलबाट चाहिँ सेलिङ प्रेसर आएको छ, यो लेभलमा सेलर एक्टिभ छन्। र सपोर्टको लागि पनि तपाईँहरूले यसरी ड्र गरेर कुन लेभलबाट चाहिँ बायरहरू एक्टिभ हुन्छन् भनेर पनि हेर्न सक्नुहुन्छ। र ट्रेन्ड लाइनको बेसिसमा पनि तपाईँहरूले ट्रेड लिन सक्नुहुन्छ। ट्रेन्ड लाइनको बेसिसमा पनि ट्रेड लिनको लागि तपाईँहरूले जब जब चाहिँ यो ट्रेन्ड लाइनको नजिक आएर मार्केटले सपोर्ट लिन्छ त्यो बेला चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुन्छ र माथि पुगेपछि सेल गर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई टेक्निकल एनालाइसिसको जुन यो सपोर्ट, रेजिस्टेन्स र ट्रेन्ड लाइनको बारेमा सिकाएको छु। र आउने भिडियोमा चाहिँ म तपाईँहरूलाई अरू पनि नयाँ चिजहरूको बारेमा, नयाँ अरू एडभान्स कन्सेप्टको बारेमा पनि सिकाउँछु। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.